नमस्कार, आज चाहिँ हामीले एउटा एकदमै दुःखद विषयवस्तु जो चाहिँ बागलुङ बुर्तिबाङको आमा हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँ बस्दै आउनु भएको छ 1-1.5 महिनादेखि, तर उपचारका लागि उहाँले आर्थिक सहयोग नहुँदा उहाँले उपचार गराउन सकिरहनु भएको छैन। उहाँलाई चाहिँ ब्रेस्ट क्यान्सर भएको छ। उहाँको आर्थिक अवस्था एकदमै कमजोर रहेको कारण उहाँले विभिन्न धामी झाँक्रीहरू लगाउनु भयो। धामी झाँक्री लगाइसकेपछि झन् उहाँको स्वास्थ्यमा एकदमै नकारात्मक प्रभाव पर्यो। उहाँको ब्रेस्ट चाहिँ अझै बढी सुन्निँदै गयो, त्यहाँनिर ब्रेस्ट भित्रभित्र पाक्दै गयो। त्यसले गर्दा उहाँ एकदमै अझै शिथिल हुनुभयो। अहिले चाहिँ काठमाडौँमा उपचारका लागि आउँदै हुनुहुन्छ, तर उपचार गर्ने पैसा छैन। कसरी उपचार गर्ने? जसोतसो बस्नलाई त उहाँकै गाउँको एकजना दिदी र दाईले हेर्दै हुनुहुन्छ, तर उपचार गर्नलाई उहाँसँग कति पनि पैसा छैन। उहाँ एउटा गाउँको एउटा निमुखा व्यक्ति, त्योमाथि स्वास्थ्य सुविधाबाट एकदमै वञ्चित। अब के गर्ने त भन्ने भइसकेपछि हामीले उहाँलाई चाहिँ मिडियामा ल्याएका छौँ। पक्कै पनि दर्शकहरूले यो कुरालाई कसरी बुझ्नुहुन्छ, तपाईँले पक्कै पनि यसको बारेमा प्रतिक्रिया दिनुहोला। हामीले चाहिँ उहाँ आमा हुनुहुन्छ र उहाँ आमालाई चाहिँ काठमाडौँमा पाल्दै आउनुभएका दिदी हुनुहुन्छ। दुवैजनालाई हामीले मिडियामा फ्रेममा ल्याएका छौँ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदीलाई, आमालाई स्वागत छ।
नमस्ते, thank you.
हजुरको शुभ नाम?
मेरो नाम रति हो।
हजुर, रतिङ।
रति। हजुर।
रतिङ, तपाईँ चाहिँ काठमाडौँ बस्दै आउनुभएको कति भयो र उपचारका लागि यहाँ काठमाडौँ आउनुभएको थियो, कुन कुन हस्पिटल जानुभयो?
जेठको 3 गते आएको हो, 1 महिना भयो।
हजुर हजुर
अब असारको 3 गते 2 महिना ए 1 महिना पुरा हुन्छ।
हजुर।
त्यहाँदेखि अब उता घरतिर झाँक्री धामी गरेँ, यता गरेँ उता गरेँ, के भैँसी बेचेर झाँक्री गरेँ, बाख्रा बेचेर झाँक्री गरेँ, सब चिज गरेँ, केही गरे नि भएन। त्यहाँदेखि अब गाउँतिर गएँ, कागज सागज बनायो, दुलो कागज बनायो। त्यहाँदेखि काठमाडौँ छ अस्पताल, वहाँ जा भन्दै म यहाँ आएँ। यहाँ
सुरुमा चाहिँ तपाईँलाई स्तनमा चाहिँ कस्तो खालको दुखिया थियो, स्तन क्यान्सर भयो भनेर चाहिँ तपाईँलाई थाहा थिएन है?
नै पहिला दल्लादल्ली थियो। दल्लादल्ली हुँदाखेरि दल्लादल्ली हुँदा दुख्दैन के र, अन्त दुख्दैन भन्दै त्यस्तै काम अब दुःख गर्ने त भयो जङ्गलको ठाउँमा। दुःख गर्दा गर्दै अब अस्ति फागुनबाट घाउ निक्ल्यो, 4 महिना भयो यहाँ घाउ निक्लेको।
अहिले चाहिँ पुरै पाकेको छ तपाईँको भित्र चाहिँ?
हजुर, सब पुरै पाकेको छैन, मुनिबाट पाकेको छ, यस्तो गराइदिएछ डाक्टरले। त्यहाँदेखि अब झाँक्री गराउनु भएन, केही गराउनु भएन। अब यहाँ आएर त्यही डिँगा बाछा बेचेको, यताउति गरेको पैसा लिएर आएँ त अब त्यही त्यो भिडियो एक्सरे गर्ने के के जात गर्दा गर्दै पैसा सिद्धियो। कागजपत्र सबै भयो, उ गर्ने अपरेसन गर्ने पैसा पनि पुगेन। अब यतिखेरसम्म खाएर बसेको छ, यहाँको खाएको केले तिर्ने हो, वहाँ केले गर्ने हो त्यो।
अब कति दिनसम्म यहाँनिर त अब अहिलेसम्म त हेरिरहनु भएको छ होइन, अब सधैँ त यहाँ बस्न सकिँदैन, उपचारको लागि आउनु भएको छ होइन।
हजुर, सकिन्। हजुर।
तपाईँलाई चाहिँ गाउँबाट चाहिँ कुन हस्पिटल जानु भनेर भन्नुभएको थियो त्यहाँ डाक्टरहरू चाहिँ?
भक्तपुर क्यान्सर अस्पतालमा जा भने।
भक्तपुर हस्पिटल। हजुर। अनि त्यहाँनिर भक्तपुरमा गएर चाहिँ के के चेकअप गर्नुभयो अहिलेसम्म चाहिँ?
के के चाहिँ गर्ने, अब पहिला यो दुधको गरिदियो, त्यहाँदेखि भिडियो एक्सरे गरिदियो, त्यहाँदेखि फेरि के रुसी मलाई चाहिँ उसो गरिदियो, त्यहाँदेखि फेरि पुरै चार्जेको छ कि छैन भनेर त्यो पनि गर्यो, मासु पनि लगेर चेक गर्यो, ठिक छ भन्छ।
रगत ब्लड सिटी।
अनि तपाईँको बच्चाहरू पनि होला, छोरछोरीहरू, उहाँहरूले हेल्प सहयोग गर्नुहुन्न तपाईँलाई?
छोरी मसिना छन्, अब के गर्ने, त्यो बिहा गरेको छैनन्। बिहा गरेको भए कि भान्जाले छोरीले नसके भान्जाले गर्दो होला, अब भान्जा छोरी बिहा गरेको छैन।
अनि तपाईँलाई चाहिँ अहिले अब उपचारको लागि आइरहनु भएको छ होइन, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
अब तपाईँको लागि त अब आर्थिक समस्या मेन यहाँनिर खड्किएको छ, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के गर्ने, अब तपाईँहरूले सबैले सहयोग गरिदिनु पर्ला भनेर यति दुःख दिएको हो र हजुरहरूलाई।
तपाईँ चाहिँ कति वर्ष हुनुभयो अहिले?
47 वर्ष।
47 वर्ष।
हजुर।
अनि तपाईँको श्रीमान हुनुहुन्छ है हुनुहुन्न?
छन् बुढो
बुढो हुनुहुन्छ।
उहाँ पनि बिरामी हुनुहुन्छ कि कस्तो
बिरामी उनी पनि घर छाउँदाखेरि घरले छाउने घर त हो, अब त्यो घर छाउँदाखेरि छाउराबाट खसेर यो खोरिङ भाँचेर बसेछ ऊ।
घरमा?
हजुर, समस्यै समस्या छ।
भनेपछि समस्यै समस्या छ।
छोरा छोरी बिमारै छ। त्यो एउटा छोरा छ र पनि त्यो छोरा राम्रो हुन्थ्यो भने त्यसले विदेश गएर पनि गर्न सक्थ्यो होला है। अहिले त्यसलाई पनि बिरामी भयो। सबै समस्या समस्या हुँदा यस्तो दुःख भयो।
डाक्टरले चाहिँ के भन्नुभएको छ, कति जति उपचार लाग्छ भनेर भन्नुभएको छ यो उपचारको लागि?
सर अब 1 लाख अब उ गर्ने भर्ना गर्ने भनेको छ, 3 लाख भनेछ।
3 लाख भन्नुभएको छ।
हजुर,
3 लाख भनेपछि तपाईँहरूसँग अहिले कति पनि पैसा छैन।
छैन, खाजा खाने पैसा पनि छैन हेर्नुहोस् अहिले त।
पक्कै पनि यहाँ दिदीसँग पनि केही कुराकानी गर्छु। दिदी, सुरुमा चाहिँ उहाँहरू यहाँ आउँदा कस्तो अवस्था थियो, के भन्नुभएको थियो उहाँहरूले चाहिँ?
अब अलिअलि पैसा लिएर आउनुभएको थियो। अब त्यसो गरी त्यही सिटी स्क्यान गर्दा, यो ब्लड चेक गर्दा अनि मासु काटेर चेक गर्दाखेरि अलिअलि भएको पैसा पनि अब सिद्धिगयो। सिद्धिँदाखेरि भर्ना गर्नुपर्छ, 1 लाख बुझाउनु पर्छ सुरुमा भन्नुभएको थियो डक्टर साहबले। अनि त्यो 1 लाखै छैन, अनि पैसा भएको भरि सिद्धिसक्यो। अनि अहिले केले भर्ना गर्ने, यता गरेर पनि भएन। छोरा पनि अलि बिरामी जस्तो हुनुहुने रहेछ, अलि उमेर पनि कम जस्तो बिरामी जस्तो हुनुहुने रहेछ, अब विदेश गएर कमाउने पनि। अनि त्यही भएर अब यसो हजुरहरूलाई धेरै धेरै यस्तै बिरामीहरू हामीले युट्युबमा हेर्दाखेरि धेरै बिरामीहरू यस्तो सहयोगीहरू देखियो।
हजुर।
त्यही भएर हजुरहरूले यसो बोलाएँ मैले, उहाँलाई बोलाइदिनु न, एकजना अब कसै यसो मिडिया बोलाइदिनु भनेर मैले भने। उहाँले सहयोग हुन्छ भने हामी सबै आमा हो, हाम्रो आमा हो, यो दुध खाएको आमा, हामीले आमाको दुध पिएको हो, त्यो दुध पाकेको छ, घाउ भएको छ।
हजुर हजुर।
अनि त्यो दुधलाई उपचार गर्नको लागि त यसो हाम्रो सहयोगी हातहरू, हाम्रो यस्तो आमा र ऊहरू त अब केही सहयोग गर्नेहरूले सहयोग गर्नुहुन्छ होला आमालाई भनेर त्यति मैले तपाईँहरूलाई बोलाउन चाहेको।
आमा चाहिँ कहाँको हुनुहुन्छ? तपाईँहरू नि त्यही ठाउँको हुनुहुन्छ होइन? उहाँको स्थान चाहिँ कहाँ हो त्यो खुलाइदिनु न त्यो पनि।
हाम्रो बागलुङ बुर्तिबाङ माथि निसी खोला भन्छ, गाउँपालिका हो। आमाको हाम्रो अलि तल पर्छ, नाटा पर्ने मान्छे हो आमा के। अनि आमाको फेरि अलि माथि पर्छ, माथि नै लेकमा दुर्गममै पर्छ।
दुर्गममा नै पर्छ।
अनि जङ्गलहरू छैन,
त्यहाँनिर स्वास्थ्य सुविधा कस्तो छ?
छैन,
हेल्थ पोस्टहरू, डाइट पोस्ट?
हेल्थ पोस्ट मेडिकलहरू सानो साना छ, त्यो हिँडेर माथि एकदमै जानुपर्छ जङ्गलमा, धेरै माथि जानुपर्छ।
एक दिन लाग्छ त्यहाँ जानु, हिँडेर जानु, गाडी जानु, हिँडेर जानु।
आमाको घरमा जानलाई एक दिन लाग्छ। हाम्रो नाटा त नाटा छ, नाटा पर्ने बजै हुनुहुन्छ।
तपाईँले चाहिँ कुन कुन हस्पिटल लानुभयो अहिलेसम्म? तपाईँले जे जस्तो जेना तेना गरेर हस्पिटल लगिरहनु भएको छ होइन, कुन कुन हस्पिटल?
हजुर, हामी त अब त्यही यहीँ नजिकै मेडिकलमा लग्यौँ पहिला देखान, अरुणी मेडिकलमा लग्यौँ। त्यहाँदेखि उहाँले अरुणी मेडिकलको सरले, डक्टर साहबले बताउनु भयो कि यहाँ हामी सक्दैनौँ, वहीँ क्यान्सर हस्पिटल भक्तपुरमै जानुपर्छ भन्नुभयो। त्यहाँदेखि आमालाई वहीँ भक्तपुरमा लिएर जानुभयो मेरो श्रीमानले। अनि 8-9 चोटि अब गएको गई गएको गई गर्नुपर्छ। म पनि अब यहाँ मान्छे छैनन्, काम गर्ने मान्छे छैनन्, दुई बुढाबुढीले काम गर्नुपर्छ। अनि उहाँ जानुहुन्थ्यो, अब अस्तिसम्म जानुहुन्थ्यो। आज 3 दिन भयो रोकिएको, पैसाको कारणले 3 दिन भयो रोकिएको। त्यही भएर आमालाई सहयोग गरौँ भनेर अब तपाईँहरूलाई बोलाएको।
भनेपछि यसो संसारमा तपाईँले कति पटक लानुभयो हस्पिटल?
त्यस्तै 8 चोटि 9 चोटि भयो आमालाई हस्पिटल लगेको।
धेरैचोटि।
अब ट्याक्सीमा जाँदाखेरि 1000 रुपियाँ 1200 लिन्छ, कहिले कहिले आफ्नो चिनेकोमा गयो भने 1000 रुपियाँ लिन्छ।
अब
अब त्यही ट्याक्सीमा त्यति जान्छ, यता गर्दा उता गर्दा अनि पैसा सिद्धिगयो भएको पैसा।
आमालाई त बचाउनु नै पर्ने हुन्छ होइन। अब आमाको उमेर पनि त्यति धेरै पनि होइन।
होइन।
अब योजना चाहिँ कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ? हाम्रो दर्शकहरूले त हेरिरहनु भएको छ, मनकारी दर्शकहरूले यदि हेरिरहनु भएको छ, यदि उहाँहरूले जुनसुकै हिसाबले सहयोग गर्न सक्नुहुनेछ भने उहाँहरूले सहयोग गर्न पनि सक्नुहुनेछ।
हजुर
त्यो त अब एउटा दर्शकहरूको कुरा भयो, हामीले त हाम्रो हिसाबले होइन, व्यक्तिगत हिसाबले नै गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब चाहिँ कसरी तयारी गर्नुहुन्छ आमाको लागि? अब तपाईँहरू पनि सानो पसल मात्रै छ यहाँनिर एउटा होइन, अब गाउँघरतिरको दाजुहरूले दिदीबहिनीहरूले यदि सहयोग गर्नुभयो भने, उहाँहरूले केही गर्नुभयो भने केही राम्रो हुन्छ।
हजुर। हजुर
अझै पनि के भन्न चाहनुहुन्छ त अब यसका लागि चाहिँ?
हजुर। अब हरेक हजारौँको सहयोग मिल्छ, एकजना आमाको ज्यान बाँच्छ भने हामीले यसो सहयोग गरौँ सबै। अब आमा हो, आमाको दुध खाएर हुर्केको सबै हामी सबै हो। अब आमा सबै हजारौँको सहयोगले आमा बाँच्ने अवस्था हुन्छ भने हामीले आमालाई सहयोग गरौँ, हजुरहरूले सहयोग गरौँ र हामीलाई पनि केही पुण्य कमाउँ भनेर मैले आमालाई।
अनि आमा यो अहिले चाहिँ कतिको दुख्छ तपाईँलाई? यहाँनिर त्यो टेप पनि टाँसिएको छ होइन,
अब
दुख्छ नि।
यो भित्र पाक्या छ पुरै,
हजुर, पाकेर यस्तो बटुले भित्रको यस भित्रको मासु पो छैन नि।
भित्र के पिप हुन्छ कि कस्तो हुन्छ?
यो पनि
हजुर।
औषधि लिनुपर्छ आमाले, औषधि दुखेको दुखी नखोल्नुहोस् नखोल्नु
अँ अँ नखोल्नुहोस् नखोल्नु।
अहिले चाहिने त्यो तालमा।
हो। यो औषधि दुख्ने कम गर्ने औषधि खाइराख्नुपर्छ।
अँ त्यो चाहिँ तपाईँको त्यो तलको चाहिँ डल्लो हो,
अनि
हजुर।
मुनिको? ओहो, पाक्दै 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 जान्छ है भित्रभित्र।
पुरो पाक्दै भित्र गइरहेको। हजुर हजुर,
हजुर, बनाएको।
ओहो, एकदमै पीडादायी अवस्था छ है।
एकदमै पीडित अवस्था छ हेर्नुहोस्। अब यो
सुत्नलाई चाहिँ निन्द्रा आउँछ कि आउँदैन आमा?
अब कति बेला आउँछ, कति बेला आउँदैन।
मलाई नि
कस्तो
आउन।
एकदमै दुःख लाग्यो।
पुरै त्यो?
हामी पनि यही दुध खाएर हुर्केको नानी हौँ होइन। यो दुध देख्दाखेरि मलाई एकदमै दुःख लाग्यो। आमाको अवस्था हेर्दाखेरि मलाई दिल दुख्यो, एकदमै दुःख लाग्यो र मैले तपाईँहरूलाई बोलाउन
पक्कै पनि हामीले कसैको इन्टरभ्यू लिएर उद्धार हुन्छ भने हामीले पनि किन इन्टरभ्यू नलिने भन्ने हिसाबले पनि इन्टरभ्यूको लागि हामीले यो तयारी गरेका हौँ।
हजुर हजुर हजुर
र जो जसले हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँहरूले चिन्नुहुन्छ भने आमालाई सहयोग गर्न सक्नुहुनेछ।
हजुर हजुर
यदि तपाईँको इच्छा मन छ भने आमालाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर।
एकदमै यो भित्रभित्र पाकिरहेको रहेछ होइन
एकदमै गम्भीर अवस्था छ, एकदमै पाकिराखेको छ।
भित्र।
यो औषधि टाइम टाइममा औषधि, यो दुखाइ कम गर्नेको औषधि नखाने भए आमा एकदमै छटपटाउनुहुन्छ। एकदमै छटपट गरेर दुख्यो भनेर एकदमै यहाँ झन् अब गाउँमा बसेको मान्छे गर्मीमा धेरै अब तताउँछ, दुख्छ, एकदमै छटपट गर्नुहुन्छ। अब अस्ति छोरी आउनु भएको थियो, छोरी पनि गाउँको समस्या, अब गाउँमा काम छ, गहुँ काटेर त्यत्तिकै राखेर आएको आमाको समस्याले भन्नुहुन्थ्यो, जानुभयो। अनि अब अटेट लाग्छ, आत्तिन्छु म भन्नुहुन्छ। नआत्तिनुहोस् बजै बजै पर्नुहुन्छ मेरो, नआत्तिनुहोस् म यहीँ छु भनेर मैले एकदम सम्झाउँछु। एकदम अवस्था कमजोर छ, यो पाकेर दुध एकदमै पाकेर भित्रभित्र घुसिराखेको छ।
अहिले त औषधि मात्रै खाने विकल्प, अब त्यसलाई दुखाइ कम गर्ने औषधि खाने विकल्प केही रहेन अहिलेलाई चाहिँ योभन्दा।
त्यही दुखाइ कम गर्नेको हजुर केही भन्नु हजुर
अब जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले यदि सक्नुहुन्छ भने खाजा खाने पैसा जोगाएर भए पनि वा 1-2 रुपियाँ भए पनि यदि आमालाई सहयोग गरिदिनु भयो भने तपाईँले पनि पुण्य प्राप्त गर्नुहुनेछ भन्ने हामीले एकदमै आशा राखेका छौँ।
हजुर।
र औषधि चाहिँ कति टाइम खानुपर्छ आमा अहिले चाहिँ, कुन कुन टाइममा कसरी खाइरहनु?
तिन टाइम, बिहान एक टाइम, दिउँसो बेलुकी।
3 टाइम। त्यो चाहिँ घाउ दुख्नलाई मात्रै, कम गर्नलाई मात्रै।
हजुर हजुर, त्यो कम गर्नलाई मात्र।
त्यो घाउ चाहिँ बढिरहेको छ कि के छ आमा त्यो पाकेको चाहिँ?
खै।
थाहै हुँदैन है।
लगभग कहिलेदेखि यो समस्या देखा परेको आमा?
यो समस्या देखा परेको फागुनबाट हो, 4 महिना भयो।
4 महिना।
हजुर, घाउ निस्केको 4 महिना भयो पहिल्यैबाट।
घाउ निस्केको 4 महिना भयो। अनि डल्ला डल्ली यो गेठागिटी छ धेरै भयो अरे, कति भयो?
त्यहाँ चाहिँ गिर्खा चाहिँ थियो तपाईँको भित्र स्तनमा, गिर्खा निस्केको चाहिँ कति समय भयो?
हजुर हजुर। गिर्खा गेडा निक्लेको त भयो 4-5 वर्ष।
4-5 वर्ष भयो।
हजुर, पहिला घुँडा दुख्थ्यो,
पहिला घुँडा दुख्थ्यो अरे, यहाँ घुँडा दुख्थ्यो।
हजुर।
घुँडा एक दिन हिँड्दाखेरि अब टाढाको ठाउँ दुखे ठाउँ, अब कहिले दाउरा बेच्नु जाने, कहिले के गर्नु जाने, अब दुःख त भयो, अब पेट पाल्नै पऱ्यो।
हजुर।
त्यसो गर्दाखेरि घुँडा सुन्निएर यत्रो हुन्थ्यो। अन्त त्यो घुँडा सुन्निएर छाड्दा छाड्दै यहाँको दुध यस्तो गरेर घोप्टो पर्न गयो, नानीले खाँदा खाँदै घोप्टो पर्न गयो। त्यहाँदेखि अब त्यो घोप्टो पर्दा पर्दै यहाँ डल्ला बस्यो जरामा। डल्ला बस्दा बस्दै अब त्यसै चाहिँ दुख्दैन थोक्रो, अब बाहिर घाउ निक्लेको भए पो दुख्छ, भित्र डल्ला मात्रै छ, दुखेको छैन भन्छु। त्यस्तै काम गर्दै बच्चाहरू पाल्दै गऱ्यो। त्यस गर्दा गर्दा अस्ति फागुनबाट त घाउ चाहिँ निक्ल्यो।
अब डक्टरहरूले चाहिँ के भनिरहनु भएको छ आमा? कति उपचार खर्च लाग्छ, कहिलेदेखि उपचार गर्नुपर्छ, सुरुमा कति लाग्छ भन्नुभएको छ? यो विषयमा केही बोलिदिनु न।
पहिला सुरुमै 1 लाख भर्ना हुन।
1 लाख चाहिँ भर्ना हुन नै लाग्ने।
हजुर
यो निको चाहिँ हुन्छ भन्नुभएको छ राम्रोसँगै?
हजुर।
कति समयमा निको हुन्छ भन्नुभएको छ?
खोइ नाति पस्नु भएको कुरा।
यहाँको दाइले चाहिँ तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ पक्कै पनि होइन?
हजुर
अब पक्कै पनि तपाईँको उपचार त गर्नु नै पर्ने हुन्छ आमा होइन?
हजुर
अब तपाईँ नि यहाँ उपचारको लागि नै आउनु भएको छ।
हजुर
हामीले सबै मिलेर सञ्चारकर्मी लगायत जो जसले यो भिडियो हेर्नुहुन्छ होइन, सबैले मिलेर एक एक रुपियाँ 100 100 रुपियाँ भए पनि यो अलिअलि गर्दा गर्दा धेरै हुने हो।
हजुर
त्यो गर्दाखेरि तपाईँलाई पनि केही सहयोग हुन्छ होइन? त्यसरी गर्नुपर्ने हुन्छ। तपाईँ पनि नआत्तिनु होला, पक्कै पनि तपाईँको उपचार हुन्छ होइन? हामी यो एकदमै भन्न चाहन्छौँ, दर्शकहरूले पनि यसलाई एकदमै गम्भीर रूपमा हेर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
हुन्छ।
त्यही पनि एउटा आमाको माया कति धेरै हुन्छ बच्चाहरूलाई, तर आफ्नो बच्चाहरूलाई चाहिँ यति बिरामी हुँदा पनि आफ्नो बच्चाहरूलाई नै माया गर्नुहुन्छ। उहाँ बिरामी हुनुहुन्छ तर आफ्नै बच्चाहरू बिरामी छ भनेर अझै पनि बच्चाहरूलाई चाहिँ त केयर गर्दै हुनुहुन्छ। उहाँको स्वास्थ्य त त्यतिकै, उहाँको स्तनमा त जुन समस्या छ, क्यान्सर भएको छ, तर के गर्ने, आमाको माया, त्यही दुध खाएर धेरै बच्चाहरू हुर्केको हुन्छ। तर ती बच्चाहरूले नै अब सहयोग गर्न नसक्दा ती बच्चाहरूलाई पनि त्यस्तै भएको होला। पक्कै पनि 3 करोड नेपाली बच्चाहरू हुनुहुन्छ आमाको लागि, 3 करोड नेपाली जनताहरू हुनुहुन्छ। उहाँहरूले पक्कै पनि दुखेको घाउमा मलम लाउनुहुनेछ भन्ने आशा राखेका छौँ। र अन्त्यमा छौँ आमा, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, जुन तपाईँको यो पीडा छ, यो पीडालाई चाहिँ कसरी पोख्नुहुन्छ आमा?
के गर्नु पुग्ने अब हजुरहरूले 1-2 रुपियाँ सहयोग गर्नु, बाँचुलै भन्ने तिनी बच्चाहरूलाई पाल्लै भन्ने अझ आश पनि छ, बाँच्छु कि भन्ने आश छ। अब बाँचेपछि तिनी नानीहरूलाई हेरौँला, तिनको हातखुट्टा लगाइदिनु पऱ्यो, तिनीलाई स्याहार्नु पऱ्यो, त्यसो गर्ने मेरो नि बाँच्ने इच्छा छ।
यो घाउ चाहिँ कतिको दुख्छ आमा त्यो?
घाउ दुख्छ नि, राति सुत्न दिन्न, त्यो दबाई खायो भने मात्र एकछिन हो, नत्र भने राति दिनै खान्छ, दुखिराख्छ।
दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ, उपचारका लागि के आह्वान गर्नुहुन्छ?
त्यो उपचारको लागि यसो हजुरहरूलाई सबैलाई नमस्कार गर्न सहयोग माग्न खोजेको हो। सहयोग मागेर सन्चो हुन्छु कि भन्ने आश छ।
हस् आमा, हस्। पक्कै पनि तपाईँ सन्चो हुनुहुनेछ, हामीले एकदमै आशा राखेका छौँ।
हजुर
हामीले पनि सहयोग गर्नेछौँ तपाईँलाई।
हजुर।
सञ्चार क्षेत्रबाट पनि हामीले जे जति सहयोग गर्न सक्छौँ, 100 रुपियाँ किन नहोस्, 500 रुपियाँ, 1000 रुपियाँ किन नहोस्, त्यो पनि हामी सहयोग गर्छौँ आमालाई। र तपाईँ पनि हाम्रै आमा जस्तो हुनुहुन्छ र दिदी हुनुहुन्छ। दिदी चाहिँ के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
अब हामी सबैको सहयोगले एउटा आमाको जिउ बाँच्छ भन्ने सहयोग गर्नुहोला। सहयोगी हातहरूलाई त्यही भन्न चाहन्छु। हजुरहरूले एक एक रुपियाँ उठाएर भए पनि आमाको लागि सहयोग गरिदिनु भयो भने त्योभन्दा ठुलो के नै छ र। आमाको जिउ बाँच्छ भने उहाँको बालबच्चा साना छन्, उहाँ बाँच्न चाहनुहुन्छ। मैले त्यही भएर हजुरहरूलाई बोलाउने बाध्य परेको हुँ।
पक्कै पनि एउटा आमाको दुःख भनेको सबै छोरछोरीको दुःख हो, सबै नेपालीको दुःख हो। पक्कै पनि आमाले चाहिँ उपचार चाहिँ त उपचार हुनुपर्छ आमाको भन्दै हामी पनि कार्यक्रमबाट बिदा माग्छौँ। हस्, तपाईँहरूको उपचार पक्कै पनि हुनेछ भन्ने आशा राख्दै हामी पनि बिदा हुन्छौँ।
हस् धन्यवाद।